जय मसीह। म थामी खुसी भाइ आज जय मसीह टिभीको यो अन्तर्वार्ता कार्यक्रममा भेला भइसकेका छौँ र आज हुनुहुन्छ हाम्रो बिचमा भोइस फर क्राइस्ट भिएफसीको विनर गायिका सुस्मिता राई हुनुहुन्छ र आज हामी उहाँसँग रहेर कुरा गर्नेछौँ र तपाईँहरूले आजको गेस्टलाई, आजको पाहुनालाई देख्नुहुनेछ र उहाँको जीवनको बारेमा हाम्रो जयमसी टिभीबाट तपाईँले थाहा पाउनुहोस् भनेर हामीले आज उहाँलाई यहाँ ल्याएका छौँ। हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ सुस्मिता।
हजुर धन्यवाद सबैजनालाई जय मसीह।
हजुरको हामी सुरुबाट परिचयबाट जाउँ न।
म तपाईँहरूको आफ्नै छोरी बहिनी सुस्मिता राई। मेरो घर पूर्व खोटाङ हलेसी तुवाचुङ नगरपालिका 5 नम्बर दुर्सिम चुमाकुमा हो।
हजुर हजुर हजुर
र अहिले चाहिँ म काठमाडौँमा आएको लगभग 2.5 वर्ष जति भयो। मैले +2 यता सकाएर अहिले म्युजिक पनि केही कोर्सहरू गरिराखेको छु।
हजुर।
अनि जे होस् परमेश्वरको अनुग्रहमा आजको दिनसम्म एकदमै म सन्चो आरामै नै छु। जीवनमा हरेक दुःख कष्ट हन्दार खाए तापनि परमेश्वरले मलाई एक्लो छोड्नु भएको छैन। उहाँको अनुग्रहमा आजसम्म एकदम ठिकै छु र आज जयमसी टिभीमा यसरी आएर कुराकानी गर्नु पाउँदा एकदमै खुसी लागिरहेको छ।
धन्यवाद। तपाईँ त अहिले युट्युब, सामाजिक सञ्जाल फेसबुकतिर भाइरल भइराख्नु भएको छ, सेकुलर फिल्ममा पनि र क्रिस्चियन गीतहरू पनि तपाईँले राम्रो पाइराख्नु भएको छ र फिल्मी गीतहरू पनि तपाईँले गाइसक्नुभयो एक दुईवटा भनेर मैले सुनिसकेको छु।
हजुर,
त्योभन्दा अगाडि हामी तपाईँलाई के सोध्न चाहन्छौँ भने तपाईँले प्रभु कसरी पाउनुभयो, कसरी क्रिस्चियन हुनुभयो?
म क्रिस्चियन हुनुको पनि एउटा कारण छ। त्यो चाहिँ जब यो संसारमा परमेश्वरले मलाई मेरो आमाको गर्भबाट जन्म दिनुभयो अनि त्यसपछि जे होस् मेरो परिवारमा मेरो आमा बाबाको मायामा म हुर्किँदै बढ्दै गएँ।
हजुर हजुर
जब 6 वर्षको भएँ अनि त्यसपछि समस्यामाथि समस्या मेरो आँखाको ज्योति मैले गुमाएँ होइन।
हजुर
अनि त्यसपछि त्यो चाहिँ एकै रातमा कुनै पनि समस्या बिना मैले गुमाएको हो। राति सुत्दाखेरि भोलि उठेँ, उठ्दा उज्यालो नभएको मेरो लागि।
हजुर हजुर
अनि त्यो अन्धकार संसारमा यसरी मैले समयहरू बिताउनु पर्ने एकदमै कठिनाइ अवस्था थियो।
हजुर
धामी झाँक्रीकोमा पनि गएँ अनि त्यहाँ जाँदाखेरि कुनै पनि अब उहाँहरूले नसक्ने खालको प्रतिक्रिया जनाउनु भयो, किनकि धामीले चाहिँ धेरैवटा शिवजी अनि पार्वती, कालिका देवी लगायत अन्य हुन्छ धेरै सूर्यचन्द्र त्यस्तो ठुल्ठुलो भगवान्हरूलाई चाहिँ भाकेर मेरो मम्मीलाई बाण हानेको अरे त्यो बोक्सीले।
हजुर।
अनि मेरो मम्मीको ग्रह बन्दिलो भएर मलाई त्यसको छिटाले मेरो आँखामा लागेको अरे।
धामीको भनाइ।
त्यसैले अब म चाहिँ सक्दिनँ भनेर धामीले मलाई माया मार्नुभयो होइन।
हजुर
डाक्टरकोमा गयो, डाक्टरकोमा रोग पत्ता लागेन। चर्चमा पनि गयौँ त्यतिखेर। चर्चमा जाँदाखेरि अब म सानो भएकोले गर्दाखेरि चर्चमा ग्रहण गर्नु मान्नु भएन, घर परिवार मिलेन त्यतिखेर होइन। अनि त्यतिकै नै म जे होस् त्यो म बसिराखेँ। अनि फेरि पछिबाट परमेश्वरले चुन्नु भएको व्यक्तिहरूलाई चाहिँ उहाँको काम हुनु छ भनेदेखि उहाँले खेर जान नदिनु हुँदो रहेछ त्यतिकै है।
हजुर। आमेन।
अनि पछिबाट फेरि पनि मेरो जीवनमा एकदमै डरलाग्दो रोगले मलाई फेरि समात्यो। अनि त्यो चाहिँ मलाई एकदमै गाह्रो हुन्थ्यो, खोकी लाग्थ्यो। अनि मैले एकदमै धेरै नै कमजोर भएको, थोरै थोरै हल्का आँखा देखेको थिएँ, त्यो पनि पछिबाट झ्याप्पै हराएर पुरै अन्धकार भयो।
हजुर।
अनि मैले त्यति राम्रो त्यतिखेर म चाहिँ जिउँदो लास जस्तै भएर म बसिरहेको थिएँ। त्यतिखेर पनि न मलाई धामीले बचाउन सक्यो न डक्टरले बचाउन सक्यो। एउटाले भन्छ सक्दिनँ, अर्कोले भन्छ रोगै छैन, पत्ता लागेन भनेर म चाहिँ एकदमै जिउँदो लास जस्तै नै म बसिराखेको थिएँ। त्यतिखेर म 7-8 वर्षको थिएँ।
हजुर।
अनि मेरो मम्मीले धेरै मेरो लागि खर्चहरू गर्नुभयो, तर कुनै पनि केही उपाय नलागेपछि अन्तिममा फेरि पनि चर्चमा गएर कुरा गर्दाखेरि चर्चले फेरि मलाई त्यही पहिलाकै कुरा दोहोऱ्याउनु भयो। म सानो भएकोले गर्दा मलाई फेरि ग्रहण गर्नु मान्नु भएन।
जिम्मा लिनुभएन। हजुर
अनि अन्तिम घडीमा पुगिसकेपछि चाहिँ अब परमेश्वरले नै भन्नुपर्छ, एकजना दिदीको हृदयमा बोल्नुभयो, बहिनीलाई हामीले ग्रहण गर्नुपर्छ अनि सबै कुरा परमेश्वरले पो जिम्मा लिनुहुन्छ, बिस्तारै उहाँको परिवार आउनुहुन्छ भन्ने उहाँले जब त्यो वचन दिनुभयो, उहाँले जिम्मा लिनुभयो मलाई।
हजुर।
अनि त्यही दिनदेखि मैले परमेश्वरलाई ग्रहण पनि गरेँ। अनि यतिसम्म कि मलाई मेरो बाबुआमाले अनि मेरो आफन्तजनहरूले सबैले मलाई माया मारिसकेको अवस्था थियो। तर त्यो अवस्थामा है मलाई मेरो मम्मीले खोलामा लगेर फाल्नु मात्रै नसक्नु भएको रे।
हजुर। हजुर।
अनि अब पछिबाट चाहिँ बाध्यता परेपछि मलाई चर्चमा जब जिम्मा दिनुभयो त्यसपछि फेरि मैले नयाँ जीवन पाएँ।
हजुर।
एक महिना डेढ महिना जतिमा त म कहिले कहिले परमेश्वरमा निको भइसकेँ। जब जब बिरामी हुन्थेँ मलाई दाइ दिदीले अब गाउँमा धेरै काम गर्नुपर्छ, अनि काम गरेको बिचमा त्यो मध्यराति 12-1 बजे पनि मलाई उठेर म बिरामी हुँदा प्रार्थना गरिदिनुहुन्थ्यो।
आमेन।
यति धेरै मेरो लागि उहाँहरूले प्रार्थना गरिदिनुहुन्थ्यो प्रभुसँग रोएर। अनि त्यो क्रन्दन परमेश्वरले सुन्नुभयो।
हजुर।
अनि त्यसरी नै म प्रभुमा बाँचेँ। मेरो क्रिस्चियन मैले यसरी भएँ, मैले परमेश्वरलाई यसरी पाएँ।
हजुर। हामी त्यो दिदीलाई सम्झन चाहन्छौँ जयमसी टिभीबाट। उहाँको नाम चाहिँ
एकदमै। उहाँको नाम चाहिँ ग्रेस।
ग्रेस। हामी ग्रेस दिदीलाई, ग्रेस नानालाई सम्झिन्छौँ। र तपाईँको लागि त मम्मीले भन्दै हुनुहुन्थ्यो मैले च्यान पनि हेरिसकेको थिएँ भनेर, र मण्डलीले नलिनुको कारण चाहिँ मैले सुन्दै थिएँ उहाँको मम्मीबाट परिवारले विश्वास नगरेको कारण, तर ग्रेस नानामा परमेश्वर भएर लिनुभयो र आज परिवार सबै बाँच्नु भएको छ।
हजुर हो,
आमेन।
आमेन।
प्रभुलाई धन्यवाद होस्। हामी हजुरलाई अन्य केही कुरा पनि सोध्नेछौँ र तपाईँको गायन क्षेत्र कसरी सुरु भयो अनि तपाईँको सुरुमा कसरी तपाईँले गीत गाउनुहुन्थ्यो, कता गाउनुहुन्थ्यो, यो बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
हजुर। खास कुरा चाहिँ अब म गीत सानैदेखि गाउँथेँ। अनि अब त्यही हो, डाक्टर बन्ने इच्छा थियो मेरो, तर मेरो आँखाको ज्योतिले मलाई धोका दिएपछि पछिबाट ममा एउटा यस्तो एउटा ट्यालेन्ट थियो रहेछ।
हजुर। हजुर।
अनि त्यो ट्यालेन्टलाई चाहिँ एक दिन त्यही गाउँकै अङ्कलले देख्नुभयो र मलाई भन्नुभयो तिमी पछि गएर कलाकार बन्नु। मैले धेरै प्रयास गरेँ कलाकार बन्नुलाई।
हजुर।
अनि कलाकार बन्ने स्थिति थिएन मेरो परिवारमा, तर यो सबै कुरा चाहिँ माथिबाट परमेश्वरले गर्नुभएको भन्ने म विश्वास गर्छु। किनकि म त मर्नु आएको थिएँ काठमाडौँमा होइन।
आमेन।
जब म काठमाडौँमा मर्नु आउँदाखेरि चाहिँ धेरैचोटि मैले नकारात्मक सोचहरू गरेँ, मेरो जीवनदेखि हार खाएँ, धोका भयो चारैतिर होइन।
हजुर।
अब मुटु पोल्ने एकदमै होइन, चिन्ताले त्यस्तो धेरै हुन्थेँ।
हजुर।
अनि कहिले रुन्थेँ कहिले के हुन्थ्यो।
हजुर।
अनि तर त्यो मेरो क्रन्दनलाई चाहिँ परमेश्वरले सुनिदिनु भयो। अनि उहाँले के भन्छ, उहाँले नै चाहिँ एकजना दिया च्यानलका दीपक चामलिङ दाईसँग मेरो भेट गराइदिनु भयो।
हजुर।
उहाँ पनि क्रिस्चियन हुनुहुन्छ है।
हजुर। आमेन।
अनि उहाँसँग जब मेरो भेट भयो त्यसपछि मेरो परमेश्वरले बाटो बिस्तारै खोलिदिनु भयो।
आहा।
अनि त्यसरी नै पढ्नुको लागि पनि मलाई हरेक कुराहरूमा जे होस् सजिलो भयो। अनि धेरै समस्या त थियो, तर पनि प्रार्थना गरेँ, मैले धेरै प्रार्थना गरेँ।
हजुर।
अनि प्रार्थना गरे बावजुद मेरो जीवनमा बिस्तारै परमेश्वरले आशिष गर्दै जानुभयो। मान्छेको जीवनमा धेरैचोटि धोका पनि हुन्छ, चोट हुन्छ, तर मैले यो सुनेको थिएँ कि हामीलाई परमेश्वरले काट्नुहुन्छ अनि छाट्नुहुन्छ, त्यो चाहिँ मरोस् ओइलाओस् भनेर होइन, तर फेरि धेरै फल फलोस् भनेर।
हजुर। हजुर।
दाइ दीपकसँग भेट भएपछि पनि मलाई उहाँले 2-4 महिना मात्रै मलाई सजिलो भयो। उहाँले आफ्नो छोरी बनाउँछु भनेर लग्नु भएको थियो, एउटा गीत पनि रेकर्ड भयो। तर पछिबाट फेरि त्यहाँनिर दुष्टले बिचमा काम गर्यो है। अनि म उहाँहरूसँग सँगै रहनु पाइनँ। मेरो परिवार त्यही हो, एकदमै दुःख थियो।
हजुर।
अनि काठमाडौँमा मलाई राख्ने स्थिति थिएन। मेरो दाइ पनि काठमाडौँ भन्नु मात्रै हो, तर धेरै टाढा हुनुहुन्थ्यो।
हजुर।
अनि त्यो भएकोले गर्दाखेरि मलाई एकदमै समस्या भयो। फेरि पछिबाट म जुन मर्छु भनेर म आएको थिएँ, बदलिएको थियो चाहना, फेरि त्यही फर्केर आयो, किनकि म एक्लो भएँ फेरि।
हजुर। हजुर।
अनि फेरि प्रार्थना गरेँ, धेरै प्रार्थना गरेँ, खुसी भएको थिएँ जिन्दगीमा, एकै छाक भयो।
हजुर।
अनि फेरि पछिबाट चाहिँ प्रार्थना गर्दा गर्दा प्रार्थनाको उत्तरै भन्नुपर्छ, मेरो हजुरसँग भेट भयो।
धन्यवाद। अनि तपाईँ विश्वासी त भइसक्नु भएको थियो पहिल्यै परमेश्वरमा, र सङ्गतिहरू पनि तपाईँले कतिचोटि त तपाईँले पाउनु भएन।
हजुर।
आफ्नो अब नयाँ ठाउँमा त तपाईँ पढ्नु जानुभएको थियो ब्रेल लिपिबाट दिक्तेल, र तपाईँले विश्वास गर्दै गर्दा पनि तपाईँलाई मरौँ मरौँ लाग्ने कारण चाहिँ के थियो होला?
हजुर। त्यो चाहिँ अब यस्तै हो, म पहिला घरको पहिलो विश्वासी म, अनि घरमा कोही पनि क्रिस्चियन हुनुहुन्न थियो।
हजुर।
अनि अब त्यति राम्रो अब मलाई परमेश्वरको वचनहरू मलाई मिलेन भनौँ अब होइन।
हजुर। हजुर।
अनि त्यो पनि हो। अनि त्यो मरौँ भन्ने किन लागेको भन्दाखेरि चाहिँ बढी मैले परमेश्वरमा होइन तर संसारको कुराहरूमा भरोसा गरेँ होइन।
हजुर।
किनकि अब त्यस्तै थियो अवस्था पनि।
हजुर।
अब भर्खरै अवस्था 8-9 वर्ष हुँदाखेरि मैले ग्रहण गरेको।
हजुर।
अनि अब ग्रहण गर्नु बित्तिकै म चाहिँ बाहिर जानु पऱ्यो, होस्टेलमा पढ्नु पऱ्यो, त्यो परमेश्वरकै अनुग्रह हो।
हजुर।
अनि त्यसरी म जानु पर्यो। त्यो हुँदाखेरि अब मैले विश्वास गर्नुभन्दा अगाडि मलाई मेरो मम्मीले ल कान्छी अब तेरो बाउआमा भने पनि देउता भगवान् भने पनि यो नै हो है भनेर मलाई येशू ख्रीष्टको त्यो ठुलो पोस्ट कार्ड ल्याएर मलाई देखाउनु भएको थियो।
हजुर। हजुर।
देखि नदेखि मैले हेरेँ अनि ल उसलाई ढोग भन्नुभयो अनि मैले ढोगेँ। अनि त्यही दिनदेखि मैले येशू ख्रीष्टलाई जीवन समर्पण गरेँ र मेरो संसारमा साँच्ची नै कोही पनि रहेनछ, न त मलाई यो परिस्थितिमा न नामी दामी व्यक्तिहरूले नै बचाउन सक्यो, न कुनै धामी झाँक्री ईश्वर भनाउँदा ती देवताहरूले नै बचाउन सक्यो।
हजुर। हजुर।
अब लास्ट मेरो साँच्ची नै उहाँ नै हो रहेछ भनेर मैले मेरो दिलले विश्वास गरेको थिएँ।
हजुर।
अनि त्यसरी विश्वास गरिसकेपछि अब दिक्तेल गएँ, जाँदाखेरि सबै साथीहरू अब कोही के धर्म कोही कस्तो के मलाई सबैले घृणा गर्नुहुन्थ्यो।
हजुर।
अनि त्यो हुँदाखेरि साँच्ची नै मलाई अब मेरो बाबाआमाले पनि मलाई अब तेरो अब होइन बाबाआमा भनेको नै ऊ येशू नै हो है भनिसक्नु भएको छ, कसले मलाई साथ दिने र कोही छैन कोही छैन, मलाई एक्लो फिल भयो कि त्यतिखेर एक्लो महसुस भयो कता कता।
हजुर।
अनि त्यो कुराहरूले चाहिँ मलाई एकदमै भित्र पिरोल्ने गर्थ्यो।
ए
अनि धेरै अभाव पनि साह्रै नै अभाव थियो त्यतिखेर हामीलाई।
हजुर।
अनि त्यो भएकोले गर्दा म धेरै निराश हुने गर्थेँ।
एकजना अब तपाईँ शारीरिक अपाङ्गता पनि हुनुहुन्छ। त्यसै गरी अब राम्रो खालको विश्वासीको साथ सहयोग पनि नहुन सक्छ त्यो समयमा। अब विभिन्न ती साथीहरू विभिन्न धर्मका मानिसहरूको कारण अनि परिवारमा सबै नभएको कारणले तपाईँलाई त्यो दुःख गर्नुपर्छ। तर तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन। त्यही परमेश्वर हुनुभएकै कारणले गर्दाखेरि मलाई होस्टेल पनि धेरै गाह्रो हुन्थ्यो। म सानो भए पनि उपवास बस्थेँ, चर्चमा जानु यति मलाई मन पर्थ्यो अनि म प्रार्थना गर्थेँ।
हजुर।
त्यतिखेर मलाई त्यहाँको त्यो दिदीले चाहिँ एकदमै मन नपराउनु हुने। अनि म बिहानै उठेर घोप्टोएर प्रार्थना गरिराख्थेँ। मलाई अलक्षिणी बिहान बिहान घोप्टिन्छस् भनेर यसरी गाली गर्नुहुन्थ्यो।
हजुर। आहा।
उपवास बस्दा पनि के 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 भनिराख्ने, मलाई पूजा गरेको के केहरू खानु लाउनुहुन्थ्यो, म चाहिँ खान्न थिएँ कि।
है। हजुर। अनि तपाईँ दिक्तेल गइकन एक वर्ष सङ्गति पाउनु भएन, 2 वर्ष पाउनु।
2 वर्ष पाइनँ मैले।
अनि त्यो 2 वर्षको अवधिमा तपाईँले कसरी सङ्गति गर्नुभयो या कसरी त्यो आफ्नो होस्टेलमा जीवन बिताउनु भयो?
2 वर्षको सङ्गति एकदमै मेरो चाहिँ आशिषमय रमाइलो पनि लाग्छ त्यो कुराहरू सम्झिँदाखेरि।
छोटो भन्नुहोस् न।
चर्चमा जानु धेरै नै मनपर्ने, धेरै खोजियो त्यो मैले बुझ्नु खोजेँ, तर मैले कोही पनि नभेटाएको कारणले गर्दाखेरि घरमा हुँदा गाउँमा हुँदाखेरि जसरी हामीले सङ्गति गर्थ्यौँ अनि गाउँमा चाहिँ अब दुई चारजना भइन्थ्यो त्यतिखेर। अनि सञ्चालकले जब आउनुहोस् हामी प्रार्थना गरौँ अब सबैजना भन्नुहुन्थ्यो, म पनि त्यसरी नै एक्लै बस्थेँ।
हजुर।
सबै साथीहरू मैले जब उहाँहरू बाहिर जानुहुन्थ्यो शनिबारको दिन 8 बजेदेखि सुरु हुन्थ्यो हाम्रोमा, अनि 8 बजेपछि चाहिँ म पनि हातमुख धोएर अब सबै ड्रेस चेन्ज गरेर खाटमा बसेर अनि त्यसरी नै सञ्चालक आफूले गर्थेँ, तपाईँ हामी आउनुहोस् यति नम्बरको भजन गाउँ, अब प्रशंसा गरौँ, अब वर्सिपमा हामी सबैजना आफ्नो गोडामा उठ्नेछौँ भने।
हजुर। हजुर। हजुर।
अनि सबैभन्दा रमाइलो क्षण चाहिँ मलाई लाग्छ अहिले सम्झिँदा आफैलाई माया पनि लाग्छ, जब भेटी उठाउने बेला हुन्थ्यो।
हजुर।
अनि त्यो भेटी उठाउने बेला चाहिँ मलाई गाउँमा भेटी उठाउने भाग दिनुहुन्थ्यो।
हजुर।
अनि मलाई भेटी उठाउँदाखेरि चाहिँ झोला दिनुहुन्थ्यो, सञ्चालक काममा म जान्थेँ। अनि त्यसपछि मलाई जब झोला दिएर बिचमा भजन गाइसकेपछि आफूले पहिला भेटी लाएर मान्छेलाई उठाउँदै जान्थेँ कि म गाउँमा हुँदाखेरि त्यस्तै।
हजुर। हजुर।
अनि जब दिक्तेलमा हुँदाखेरि पनि म एक्लैले जब सङ्गति गर्थेँ अनि मम्मीलाई मैले साठी मागेको थिएँ, भेटी पैसा एक एक रुपियाँ थियो होइन, अनि त्यो जम्मा गरेर राखेको हातमा लिएर बसिरहेको थिएँ।
हजुर।
ल आउनुहोस् है अब हामी 73 नम्बरको भजन गाएर भेटी उठाउनेछौँ भन्थेँ।
हजुर।
अनि भेटी भजन गाइसकेपछि चाहिँ मैले आफूले पहिला हाल्थेँ, त्यहाँ सानो एउटा मेरो ब्याग थियो त्यसमा हालेर अनि एक फन्का घुम्थेँ, त्यो चाहिँ मैले अरूलाई भेटी उठाएको।
हजुर।
अनि त्यस्तो गरेर अनि मैले भेटीहरू जो सङ्कलन गरेँ। अनि पछिबाट जो सङ्गतिको धेरै चासो भएकोले परमेश्वरले मलाई फेदी गाविसको दुईजना दाईहरू हुनुहुन्थ्यो रहेछ एसएलसी दिन आउनुभएको, रजिन
त्यसरी सङ्गति पाउनुभयो। अनि तपाईँले धेरै दुःख सहित सङ्गति पाउनुभएको रहेछ र तर पनि अहिले राम्रो तपाईँ सङ्गतिमा अगाडि बढ्नुभएको छ। परमेश्वरले आशिष पनि दिनुभएको छ। चाहँदा नचाहँदा परमेश्वरको अनुग्रहले तपाईँलाई क्रिस्चियन गीतहरू पनि गाउने र क्रिस्चियन एउटा च्यारिटी सो जुन चाहिँ एउटा नेपालकै अब ठुलो भन्न सकिन्छ होइन, भोइस फर क्राइस्ट, त्यहाँ उहाँले विनर भएर विजेता पनि भइसक्नु भएको छ र यो लगभग उहाँको पहिलो या दोस्रो यसरी यो अन्तर्वार्ता हामी खुसी हुनुपर्छ यसमा।
हजुर हजुर।
र तपाईँले क्रिस्चियन गीतहरू कतिवटा जति गाइसक्नु भएको छ?
क्रिस्चियन गीतहरू जम्मा गरी ग्रुपमा गरी मैले जम्मा 10-12वटा जति गाइसकेको छु।
एल्बम पनि भइसकेको छैन त?
एल्बम छ ख्रिस्टको माया।
ए, ख्रिस्टको माया। तपाईँले एउटा तपाईँलाई मनपर्ने क्रिस्चियन गीत अर्थात् तपाईँको एल्बममा कुनैबाट एउटा गाइदिनुहोस् न।
यो चाहिँ ख्रिस्टको माया एल्बम, यो गगन सुब्बा सरको सङ्गीत र कुमार अब्राहम ज्यूको चाहिँ शब्द रहेको छ। त्यो गीत म थोरै गाउन चाहन्छु।
हजुर
मेरो जीवनसँग सम्बन्धित गीत छ यो चाहिँ भन्नुपर्छ मेरो अनि तपाईँ सबै हाम्रो जीवनमा कतिचोटि मिल्न सक्छ है।
हजुर, आमेन,
ख्रिस्टको माया पाएपछि जीवन बदलियो, ख्रिस्टको माया पाएपछि जीवन बदलियो। मरिसकेको म मान्छेलाई उहाँले बचाउनु भयो, उहाँले बचाउनु भयो। ख्रिस्टको माया पाएपछि जीवन बदलियो। आमेन।
Thank you. अनि अहिले एल्बमहरूको, नयाँ एल्बमहरू के कसो गर्दै हुनुहुन्छ?
भोइस फर क्राइस्ट को मेरो विनर प्राइज नै थियो एउटा एल्बम, अनि त्यसपछि एउटा गीत र सिङ्गापुरको टुर थियो।
हजुर
अनि त्यो सिङ्गापुरको टुरलाई चाहिँ हाम्रो कुराकानी भयो, उहाँहरूले पनि भन्नुभयो अब क्यान्सल गरेर बरु एल्बम गऱ्यो भने फाइदा हुन्छ भन्ने कुरा भएको थियो हाम्रो।
हजुर
अनि त्यसपछि अब तुरुन्तै गर्नु सकिएन, अब अर्गनाइजरहरूको पनि अब केही समस्या भयो भन्ने खालको कुराहरू गर्नुभयो।
हजुर
अनि त्यसपछिबाट मलाई गगन सरले चाहिँ प्रोत्साहन दिनुभएको हो यो ख्रिस्टको माया एल्बम निकाल्नुलाई। सबै उहाँको सोलो कम्पोज छ र शब्द पनि कतिपय उहाँको छ, तारा राईको पनि।
हजुर।
र अहिले हुन लागेको चाहिँ अब भोइस फर क्राइस्टबाट परमेश्वरको अनुग्रहमा अब बल्ल 2 वर्षपछि नयाँ एल्बम हुँदैछ
नयाँ एल्बम हुँदैछ। नयाँ एल्बम सँगसँगै भोइस फर क्राइस्ट 2 पनि आउने सम्भावना।
सम्भावना। हजुर,
अनि सेकुलर एल्बम पनि हुँदैछ हजुर।
सेकुलर एल्बम पनि भइरहेछ, पाउल चामलिङ दाइले गरिदिइराख्नु भएको छ मेरो लागि।
The sky recording studio होइन, यहाँबाट हामी उहाँलाई धेरै धन्यवाद दिन्छौँ।
हजुर हजुर, एकदमै
त्यसरी नै हाम्रो विश्वासी मित्र, विश्वासी हाम्रो नाना पनि एकजना हुनुहुन्छ युकेमा, अनि उहाँले पनि बहिनीलाई युके लाने र बहिनीको लागि केही सहयोगी हातहरू उहाँले आफ्ना हातहरू दिँदै हुनुहुन्छ भनौँ होइन।
हो हो,
हामी उहाँलाई पनि यस जय मसीह टिभीबाट हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर एकदमै धन्यवाद।
तपाईँको एल्बमहरू सफल होस्, राम्रो होस्। र अहिले समग्रमा कतिवटा गीत गाइसक्नुभयो?
समग्रमा 40वटा जति मेरो पुगिसक्यो गीत।
ए, धेरै राम्रो। तपाईँको आफ्नै जीवनीमा पनि छ होइन?
हजुर, आफ्नै जीवनसँग सम्बन्धित पनि छ।
ए, धेरै खुसी लाग्यो। र हामी अन्तिम अन्तिम समयतिर आएको छौँ जय मसीह टिभीमा। र श्रोताहरूलाई हामी के भन्न चाहन्छौँ भने सुस्मिता एउटा प्रतिभाको खानी छ र सुस्मिता चाहिँ यस्तो व्यक्ति हो जसले चाहिँ गायन क्षेत्रमा त्यति राम्रो टेक्निकल कुरा छ कि अन्जु दिदीले जत्तिकै उसको क्यापेसिटी, हामी उहाँको क्यापेसिटी देख्न सक्छौँ। त्यस कारणले क्रिस्चियन मित्रहरूले माया गरिदिनुहोस् होइन। सुस्मिता एउटा मृत्युको मुखबाट परमेश्वरले बचाउनु भएको छ। हामी क्रिस्चियनहरूले त्यो प्रेम, त्यो साथ दियौँ भने सुस्मिता जस्तो धेरै व्यक्तिलाई हामी बचाउन सक्छौँ, धेरै व्यक्तिलाई हामी साथ दिन सक्छौँ। परमेश्वरले हामी प्रेम गर्न सिकाउनु भएको छ। हामी नेपाली इसाईहरू प्रेमिलो सहयोगी हुन सकौँ भनेर पनि यहाँहरूलाई म दर्शकहरूलाई म भन्न चाहन्छु। र अन्त्यमा सुस्मिता, हामीले सोध्न भुलेकाहरू कति छुटेका कुरा छ भने?
सबै कुरा लगभग प्रस्तुत भइसकेको छ र अन्तिममा मैले भन्नुपर्दा चाहिँ अब क्रिसमस नजिकिँदैछ।
हजुर
क्रिसमस तथा बडा दिनको सबैजनालाई शुभकामना दिन चाहन्छु र विशेष गरी अब मेरो लागि तपाईँहरूले धेरै प्रार्थना गरिदिनु होला। परमेश्वरको अनुग्रह भएछ भने, उहाँको इच्छा छ भनेदेखि मैले मेरो जसरी मरेको शरीरलाई फिर्ता पाएँ त्यसरी नै मेरो आँखाको ज्योति पनि मैले फिर्ता पाउनेछु एक दिन।
हजुर, आमेन।
र जुन यो साङ्गीतिक आकाशमा उदाउनको लागि एउटा परमेश्वरले जुन दिनुभएको यो आवाज छ, यो आवाजलाई स्थान तपाईँहरूले दिनुहोला।
हजुर
अहिले मलाई क्रिस्चियन हाम्रा दाजुभाइ दिदीबहिनी अथवा सङ्गीतकार अनि गीतकारज्यूहरूले एकदमै मलाई चिनिदिनु होला मेरो प्रतिभालाई परमेश्वरको महिमाको निम्ति।
हजुर हजुर।
अनि त्यसपछि म चाहिँ गाउन चाहन्छु, धेरै गाउन चाहन्छु, अनि मलाई मौका दिनुहोला, अवसर दिनुहोला।
हजुर।
अहिले मलाई धेरैभन्दा धेरै चाहिँ प्राय बाहिरकै मान्छेहरूले सपोर्ट गरिराख्नु भएको छ र कतिले चाहिँ मलाई ए क्रिस्चियन भनेको त यस्तो उस्तो भनेर मलाई भनेर कतिचोटि मेरो त्यस्तो कुराहरू पनि हुन्छ होइन।
हजुर। हजुर।
अनि कति आशिषहरू रोकिएको, तर मलाई विश्वास छ त्यो परमेश्वरबाट आशिष थिएन होला सायद, फिर्ता आउनेछ तपाईँको जीवनबाट।
फिर्ता आउने थिएन, तर परमेश्वरबाट फिर्ता आउनेछ। आमेन। मैले पनि सुनिरहेको थिएँ सुस्मिता क्रिस्चियन भएको कारणले कति ठुल्ठुलो प्रोजेक्टहरू रोकियो सेकुलर व्यक्तिहरूबाट, तर पनि सुस्मितालाई परमेश्वरले फर्काइदिनुहुन्छ भन्ने आशा गरेर अहिले सुस्मिता चाहिँ गुरुकुल सङ्गीत पाठशालामा गुरुदेव कामतसँग सङ्गीत सिक्दै हुनुहुन्छ अहिले फेरि पनि लगभग दोस्रो वर्षको। त्यस कारणले तपाईँहरूले सुस्मितालाई सबैले माया गरिदिनुहोस् भन्दै र आजको यो समयमा हामी बसेका छौँ, तपाईँले हेरिदिनु होला, सेयर गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्, जयमसी टिभीलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर।
र यो क्रिसमसको तपाईँलाई शुभकामना दिँदै क्रिसमसमा सुस्मितालाई तपाईँले देखिहाल्नुभयो भने प्रोग्रामहरूमा बोलाइदिनुहोस् तपाईँहरूले भन्न पनि चाहन्छु, अवसरहरू पनि दिनुहोस्।
एकदमै
तपाईँले दिएको माया नै यो ख्रिस्टको माया हुनेछ होइन, संसारले भन्दा तपाईँहरूको साँचो माया हुनेछ भन्ने हामी आशा गर्दछौँ।
हो।
र हामीलाई यो जयमसी टिभीमा आइदिनु भएकोमा धन्यवाद पनि दिँदछु म सुस्मितालाई। त्यस्तै हामी आज बिदा हुन चाहन्छौँ।
हजुर, एकदमै धन्यवाद।
क्यामेरामा हुनुहुन्छ हाम्रो पास्टर वीरेन्द्र धनुषे र म होस् थामी खुसी भाइ। हामी यहाँबाट बिदा हुन चाहन्छौँ। सबैलाई जय मसीह।
जय मसीह।